लडियो यहाँनिर। अरू के भयो भने यो मात्र कुद्छु। ए बाङ्ग्यो नि त, अगाडि बाङ्गेछ, पछाडिको टायर त जस्तो चिप्ले पनि कन्ट्रोल हानिदिन्छु क्या। यो अगाडिको अब सिधा गएर चाहिँ सिधै सिधै यस्तो क्या, सिधा गइरहेको थियो नि सिधै यस्तो क्या।
पागल तिमी फरक्कै घुम्यो।
के भन्दा क्लच खुल्ला
फर्काइदिनु, उल्टाइदिनु।
मजाले मजाले डढे जस्तो छ।
उहाँ तपाईँ घुम्नु माथि घुम्यो,
त्यो डढेर होइन क्या, तेरो पिकअपै आएको छैन, त्यो क्लच प्लेटमा सरकारै हुँदैन।
ए बाबा डढे जस्तो छ भने क्या किरिया यस्तो।
के भने
अरूहरू जानु भएन।
बाइक के भएछ चाहिन्छ दाइ?
उज्यू उ गर्नु पऱ्यो तपाईँ।
जे काम हो त्यो चाहिँ नगरेर कहाँ क्लच प्लेट खोलाउँछ तिमीहरू त्यस्तो।
ए बाबा भइसक्यो बानी त।
सबै गरे, सबै गरिसकेको।
सबै त्यो प्रब्लम हरायो।
तर उताबाट ऊ स्टार्ट गर्नुपर्छ, परबाट यहाँसम्म आएको।
अब स्टार्ट त गर्नु पऱ्यो नि पहिला।
हामीले सेन्सर सफा गऱ्यो अनि
त्यो के थ्रोटल बडी चेक सफा गऱ्यो,
थोडो बढ्यो भने एफआई चाहिँ।
एफआई चाहिँ
थ्रोटल बडी सफा गर्नु पऱ्यो क्या।
अब त फेरि हामीले जानेन भने फेरि अँ र अब बक्क पर्छ यहाँ ऊ भर्खर आउँदैछ मान्छे।
अनि यहाँ त्यही भएर भर्खर आइपुग्यो मिस्त्रीहरू, उनीहरू त भर्खर आइपुग्यो।
ल केटा ल ढ्यापुट गर्दै यो कबाडी बाइकलाई।
के
के भएको हुन चाहिँ के भएको यो?
ओ यहाँ बुढाहरू उत्पात उत्पात काम गर्न लाग्छ, हातमा पेट्रोल लाएर।
भन न
पेट्रोल सकिसक्यो, फेरि एकचोटि चोप्नु न, फेरि एकचोटि अनि चाहिन्छ दाइको चोपेर
यसरी यसरी हुन्छ फेरि,
मेरो उसको त यो छोप्नु न।
यसरी हुन्छ अरे मलाई।
बल्छ।
यसरी पनि बाल्छ है,
म बोलिरहेको छु त।
ए बुढा हावा,
म ट्राई गरेँ ल।
यसरी बल्छ कि कसो भन्नु, राति राति ठ्याक्कै देख्छ होइन, दिउँसो यहाँभित्र बलेको त्यस्तो हेर्नु पहिले यसरी
पहिला ग्यास फाल्नु न,
च्यापो हात उन्नु, अनि यस्तो हात उँधो गरौँ न, अनि पो ग्यास माथि जान्छ त होइन।
च्याप
एकछिन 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 बस्नु।
हुँदैन छिटो त। बाइक चाहिँ यहाँ खोलखाल छ है। यहाँ बुढाहरू के गर्छ यहाँ?
हे सुन गाउँ तरै पास सुन।
अनि यस्तो गरेर
आम्मा
बरु बुझे पुग्नु नि बरु यसरी।
बुढाहरू के के गर्छ?
पाडेर
आउँछ हामी अब निस्किनु लाग्यो। बाइक बन्यो कि बनेन थाहा छैन, अहिले जस कुद्न चाहिँ कुदिरहेछ होइन। इस्यु चाहिँ खै के को रहेछ, बुढाहरू क्लच प्लेट सस प्लेट यहाँ हो सब खोलिदिएर बसिदिरहेको रहेछ यहाँनिर। जे सब रात चाहिँ नपरोस् भन्ने हो यो जङ्गलको बाटोमा। हल्का उज्यालो भए बेला पुगेसम्म ठिकै छ, अरू कुरा त। अब लडियो यहाँनिर। अरू के भयो भने यो मात्र कुद्छु।
योभन्दा मान्छे के गर्नु सोध्नु।
अनि बाङ्गो छ छैन। हजुर यो कुच्यो क्या?
होइन क्या, म नै नराम्रो जस्तो लागिरहेको
दिमाग छैन, लाउँछ र काम सक्ने काम। किन तपाईँ
होइन एकछिन ह्यान्डल बाङ्गो भयो क्या हो? टेन्सन भने।
भन न तिमीहरू मलाई चाहिँ किन यस्तो हुन्छ
बस्नु त यहीँ बस्नु त्यसो भए।
ल यहीँ
होइन, त्यस्तो अप्ठ्यारो त भएको।
ल ए बाङ्ग्यो नि त, अगाडि बाङ्गेछ, यो बाङ्गेछ नि त यो।
त्यो के हुन्छ क्या टपहरू
यो बाङ्गी भनेको
टप बाङ्गी
टप होइन, ह्यान्डल नै
यसो गरेर हेर्दा
लडेछ नि, ह्यान्डल बाङ्गिहाल्छ नि।
होइन, टायर नै।
के भन्छ फेरि त्यति भएर त
त्यसो कुदा हेर्नु त
डबल सुन्दा खेल्नु
ए मजाको त
ल के गर्ने?
अब चलाउने के गर्नु, के फरक पर्छ चलाउनु त? बाङ्गो चाहिँ बाङ्गो
टेन्सन।
कुन बाटो
यति नै बाङ्गो भएको जस्तो
त्यही त,
छोरो छोरो बाइक चल्छ चल्छ।
यो यतिकै छ ऊ।
अब यो के गर्नै मिल्दैन यता।
त्यही त। अनि हाइवेमा कसरी कुदाउने?
अब यतिको धुन बिस्तारै
ल
अब ब्यालेन्स बस्छ क्या, बानी हुन्छ कि फेरि।
एकछिनपछि त बानी हुन्छ अहिले, एकछिनपछि चलाउँदा अहिले बानी हुन्छ।
जाउँ जाउँ जाउँ। कमेडी भने कत्रो बालुवा रहेछ क्या यहाँ।
यो भुसुस बाटोमा लड्छ भनेर थाहा छैन अहिलेसम्म।
माथि नै बस्ला हो।
होइन उतादेखि त कहाँ बाटो बालुवा थिएन नि।
भयो भयो
हजुर पछाडिको चिउराहरू त कन्ट्रोल हानिन अगाडिको फर्स्ट ल्यापमै गएको।
क्या। मैले डुङ्गा धुलो नै पङ्क 100% बाइक लड भनेको है, धुलो डङ्ग यत्रो धुलो उठ्दैन नि
म त टुइँ हेरिरहेको थिएँ होइन, पाल्दैन टुइँ अब रातो लाइट बलिरहेको थियो, फणको घुमाउँछ बाइक त, किन घुमायो भने त।
झन् हामीले हेरिहालेको छ क्या, जग्गै हुने।
अँ म त यहाँ दिएको होइन, ऊ त मेरो माथि पो रहेछ क्या।
हो।
मेरो माथि पुरै जिउै मेरो माथि क्या।
त्यो भए बिचरा
त्यो भएर हेर्नु न बालुवा सालुवा के लाग्छ छैन
पन्जा लागेको छ, पन्जा लगाउँछ नि यसमा त यस्तो घोट्यो भने होइन यहाँको छाता
हो र।
हो र। अरे म मेरो गिट्टी छ नि यस्तोतिर गिट्टी यसो झिकेको छ
मलाई अरे बाइक चढ्नु डर लाग्छ क्या अब।
ढुक्क बस्नु।
म चढ्यो भने चाहिँ
मेरो यो छिनेको कम्मर जस्तो भयो यहाँ।
एकसम्म लडेँ, झन् पनि लडेँ, अहिले सेकेन्ड भइसक्यो।
झन् क्या होइन यो बालुवामा क्या स्पिड त म स्पिडै थिएँ।
त्यही भएर होला। एकचोटि म र दाइ यस्तो यस्तो भएको नि होइन, यस्तो राम्रो बाटो होइन, गयो गयो पछाडिको टायर यस्तो चिप्लेर अनि म त सिधै
ए यत्तिको चल्छ
साइकल गएको थियो नि हामीले यस्तै सन्तरा त्यस मिल्छ
यस्तो यो खुट्टामाथि बाइक आएर रोको म त बाटो।
यो चाहिँ सिधा भयो हुन्छ क्या, सिधा भयो भयो क्या, सिधा भयो।
भयो।
त्यो सिधा हुनु पर्दैन कि ह्यान्डल टाढै यसरी चलाउने क्या।
ए यो सिधा भयो नि त
अब अरू बेला सिधा यसो गर्छ हुन्छ नि, अहिले यसरी चलाउने क्या।
है,
अब यसो गर्ने हो अनि
अहिले सिधा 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 बनाउँदा हेर्नु
बाङ्गो के बुझ्यो।
पुरै भाँगेको छ नि, पुरा अलाइनमेन्टै पुरा भएको छ।
बुझ्यो? अब यो चल्छ
अब
होइन बाङ्गो छैन, सिधा छ।
तर म पनि पछाड्दैन मान्छेलाई,
कुन चाहिँ बाङ्गो छ? सिधा छ।
अनि केही गर्नु पर्दैन पाल्दैन, अहिले एकछिन चलाउ बानी हुन्छ एक।
जाउँ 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 जाउँ
ल तिमी अगाडि, म सबभन्दा लास्टमा हिँड्छु, म त तिमी भएर लाग्ने। म त आजकल अघि रोक्ने बित्तिकै टेन्सन भइसक्यो, ल मा फेरि भयो क्या जस्तो लाग्ने अहिले त। यसले रोक्यो नि टेन्सन,
मलाई पनि डर लाग्छ।
डर चाहिँ किन डराउनु बाइकमा लड्दै
म त डराउँदा डराउँदैन दाइ, सटरमा सटर छेडेर गएको म मान्छेलाई।
बाइकमा
म त डराउँदा डराउँदैन दाइ, सटरमा सटर छेडेर गएको म मान्छेलाई।
जाउँ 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 जाउँ, धेरै बस्नुहुन्न।
अब मेरोमा राखौँ भनेर पनि बुढी छ,
कस्तो अनएक्सपेक्टेड लड्यो क्या,
यस्तो बाटोमा लड्छ क्या म ल।
बिस्तारै हिँड्नुपर्छ कि
कमेडी भने।
एपिक एपिक भ्लग
आउँछु
अँ छैन छैन, ए यो जङ्गलको बाटो अघि नै आएको के बनाउनु भनेर।
फेरि रेकर्ड छ होइन।
ऊ ब्याट्री धेरै भयो भने त बनाउने ब्याट्री नै छैन क्या।
त्यस्तो नि यस्तो
जाउँ जाउँ जाउँ। लाइट त फेरि मारेको छ त जेठदाइ।
अहिले एकछिन हात बस्छ, बिस्तारै हिँड्नुपर्छ कि। यता त लेफ्ट साइड जता बाङ्गो छ नि यता फल्यात्तै तान्छ। म कङ्ग्याङ कङ्ग्याङ साइकलको रिङ हुन्छ नि त्यस्तो भएर यस्तो टायर घुम्यो त लिएर हिँड्छ।
यता यता यतापट्टि तानिरहेछ क्या,
बाइक तान्छ नि त, लडेपछि तानिहाल्छ नि। फेरि हात छोड्छ कस्तो मलाई
होइन हेरेको कतापट्टि धेरै तानिरहेछ भनेर। पछाडिको टायर त जस्तो चिप्ले पनि कन्ट्रोल हानिदिन्छु क्या। यो अगाडिको अब सिधा गएर चाहिँ सिधै सिधै यस्तो क्या, सिधा गइरहेको थियो नि सिधै यस्तो क्या।
अलिकति फरक्कै घुम्यो
ल्याममा लड्यो होइन, ऊ मेरो माथि क्या।
त्यो पो ठिक भयो त, नत्र त म अब यो ज्याकेट छ नि यो घटे खाना घाउ चोट लाग्दैन नि त, अलिक ठोकेर दुख्ने मात्र हो।
अँ त्यही त।
यो केटी त बिचरा त्यो हात छ नि, हात छ खात कुदाउँछ गाडोले।
मेरो यहाँ मेरो यो हात चाहिँ यस्तरी गयो क्या, यो मा दर्चो बालुवा झन्डै धेरै के भएको छैन होइन।
अब फेरि यस्तो
आनन्दले जाउँ है, आनन्दले जाउँ है।
आनन्द के भन्छ रात पऱ्यो यो बाइक तानिहाल्छ कुदिहाल्छ होइन, टेन्सन भन्यो भने 5-6 त बजी।
त्यही त। अरू भने नि औडा क्या। अब यो मलाई फेरि बाइक कुदाएपछि मलाई त क्लिन चाहिन्छ क्या बाइक नै। यहाँ हो यहाँ काठमाडौँ, अँ काठमाडौँ जाने बित्तिकै अगाडिको बनाइदिइहाल्नु पऱ्यो। झन्डै सकहरू केही बाङ्गिया छैन, लेगाट्ने लेगार्डको नि धागो मात्रै टी बाङ्गिया छैन, टीहरू के बाङ्गिया छैन, बाङ्गो त केही छैन।
यो बाइक
हेर्नु न
नगर त्यसमा के बाङ्ग्यो यता तल के बाङ्ग्यो?
यता तल है ह्यान्डल
ह्यान्डल बाङ्गो भएर त्यसमा हो, टायर पनि बाङ्गेको होइन।
टायर पनि होइन, अगाडिको मडगार्ड यस्तो बाङ्गिया हो क्या। अरू टिसी त के भएको छैन।
ह्यान्डल एकपट्टि अलिकति आयो। ऊ चाहिँ जाउँ माथि गएर खाउँ। अब एक घन्टा त हो नि। अब त त्यस्तो कुदाउने ठाउँ छैन, जाडो हुँदैन कि, खोलाको बाटो जङ्गलबाट तातो हुन्छ कि।
लाइटरहरू छ है हामीको त।
किन डर लाग्छ? डर लाग्छ?
अहिले बाटो चिया खानलाई क्या फेरि
ए खाउँला नि त अनि। यो
ए अगाडि छ
ह्यान्डल चाहिँ बाङ्गिएको रहेछ कि, टायर बाङ्गिएको होइन, ह्यान्डल बाङ्गिएको छ।
हामी चाहिँ अहिले जङ्गलको बाटोमा हिँड्दै होइन, अघि लडियो बाइकको यहाँ यसो हेर्दाखेरि के बाङ्गिया छ जस्तो त भएको छैन, तर माथि पुगेर चेक गर्नुपर्छ।
पानी बस्छ
बाटो चाहिँ हल्का डेन्जरसै रहेछ, बाटो चाहिँ गिदी नै रहेछ क्या।
हजुर
च्याङ्दाको घर हो?
मामा
आ आ आ गाह्रो गाह्रो गाह्रो। च्याङ्दै
बाटो कस्तो रहेछ?
बाटो हेर नि यहाँ,
बाटो खतम छ त्यहाँको।
बाटो खत्तम भनेर लड्यो नि
फाइनली सबै बाइकहरू आइसक्यो।
ह्याट्रिक भयो भयो।
बाटोमा,
यस्तो चिसो छ गाइस यता, आम्मामा बब्बाल चिसो। लडेको?
लड्यो नि हेर नि।
ए नराम्रो गरेर लड्यो क्या?
होइन यत्रो बालुवा रहेछ क्या, अँध्यारो भइसकेको थियो, देखाएको थिएन होइन, सुइँ गएको थियो ल्याम्म चिप्लिएर
यता नि उ भएछ धेरै।
ढल्दैन।
डबल स्ट्यान्ड लाउनु, डबल स्ट्यान्ड।
ऊ उतापट्टि राख्नु पर्ला।
खोइ चाबी हाल्नु म।
ह्यान्डल बाङ्गो एकचोटि हेर्नु ल, ह्यान्डल बाङ्गो छ कि छैन, लड्यो नि।
हो र
यहाँ आएर पुरा गएछ यो त।
के भएको छ? बाङ्गो छैन है?
मलाई तिम्रो ह्यान्डल पहिला कस्तो थियो थाहा भए पो बाङ्गो भएको।
होइन तपाईँको हेरेर
मेरो सेम ह्यान्डल होइन नि यो,
होइन, ह्यान्डल बाङ्गो भएको थाहा पाउँछ क्या, ह्यान्डल सिधा भएकोले।
त्यो मैले थाहा पाएन। कस्तो लाइट हो यो बाइक,
लाइट
पछाडि उ गरेर होला भइसक्यो नि।
ए यो अगाडिको सब कुचालेछ नि त।
खोइ त यहाँ त लाइट कहाँ हो?
हजुर डबल स्ट्यान्ड लाउन सजिलो हुन्छ क्या गोटी उचालेपछि।
ऊ त्यो त भाग्ने रहेछ केटा, भएन यो त।
भाग्दैन, यसो अगाडिबाट हेर्नुपर्ने के के बाङ्गो छ।
अगाडिबाट के राखेन त्यो।